जस्तो डुब्दिन भने नि गहिरोमै फोहोर हुन्छ, त्यहीँ अड्क्या हुन्छ, अनि नगई सुखै हुँदैन।
अँ
जति जोगिन्छु भने नि भिज्छ भिज्छ। सुई बिलेट सिसा यहाँ यसरी हात काट्छ, केले काट्यो थाहा छैन मलाई है।
अँ अँ
यो त्यस्तो कति लाग्छ।
ए अँ
ऊ एउटा दिदीको पैतालै खोपी छ हिजो। 3 भागमा एक भाग मान्छे चाहिँ आज सभ्य भएको छैनन्, त्यही हो।
अँ यस्तो काम किन गरेर होला भनेर भन्छ नि भन्दैन तपाईँलाई?
भन्छन् होला नि, अब भने नि पर्वा लाग्दैन मलाई त।
अँ
आफूले काम गरे हो होइन, जस्तो मुखा पानी छिटा पर्दैन भने नि परिहाल्छ फोहोर तान्दा उछिटेर है।
अँ अँ
जस्तै भए पनि हामीले जति उ भए पनि भिज्न त पर्छ पर्छ। भगवान्कै रूपमा आउनुभयो होला सायद अब होइन, भगवान्कै रूप लिएर जन्मिया होला। अब नेपाल जताततै लथालिङ्ग भत्ताभुङ्ग मात्रै सुनेको थियो होइन।
उम्,
अब पहिला हामी जन्मिने बेला कति शान्त नेपाल भन्थे सबैभन्दा। विदेशमा बस्नेहरूलाई नि त नेपालकै माया छ होइन, नेपालकै बढी हेरिराख्नु हुँदो रहेछ।
उम्,
त्यही भएर आफ्नो नेपालको धेरै माया छ, आफ्नो जन्मभूमिको। अर्का देशमा गएर दुनियाँ काम गर्नु सट्टा के काम पाउँछन् र गतिलो होइन अर्का देशमा।
विदेशमा तपाईँले अब लाखौँ कमाए पनि अलिकति सन्तुष्टि नहुने, बच्चाको खुट्टा, बच्चा, अब कुकुर गाई जे पनि भेटेको ठाउँ हो।
त्यस्तो
यत्रो यत्रो लङ ग्लोभ्स लाउँदाखेरि पनि तपाईँको हेर्नु लम्मै छिर्छ। अब काम त हो, अब त्यहाँभित्र लम्मै छिर्यो भने सुन हिरा चाँदी के भेट्छ, जे भेटै च्यापो समात्यो के रहेछ भने हेऱ्यो, फोहोर रहेछ भनेर साइडमा थुपारेको छौँ, त्यही हो।
अँ, उम्। दिदी नमस्ते, के आज सकिएको हो काम?
नमस्कार। है अब गाह्रो भयो भनेर अब अहिले एकछिन निस्क्या हो।
अँ हजुर
धेरै गाह्रो थियो, बिच बिचमा जमेको एकदम बाँझो थियो।
अँ हो
हिजो बिहान र हिजो दिनभरि र आज एक बिहान त्यही त्यो बाँझो फुटाउनु लाग्यो क्या खोलाको।
ए
यो खोलाको बिचमा यत्रो यत्रो थुप्रा बाँझो थियो, अनि एकदमै गाह्रो भएको भएर
अँ अब कति छ दिदी? अब कति दिनसम्म चल्छ यो?
अब यो त कति दिन लाग्छ अब थाहा छैन। जे होस् हाम्रो अफिसबाट सोच्यो भन्दा चाहिँ बेसी नै राम्रै काम भएको छ हाम्रो।
ए पहिले भन्दा अलिकता फोहोर कम रहेछ है आज।
फोहोर कम भन्दा पनि पहिलाभन्दा त धेरै कम हो, तर पनि अब 3 भागमा एक भाग मान्छे चाहिँ आज सभ्य भएको छैनन्, त्यही हो।
अँ जस्तो अब यो कस्तो बन्दैछ अब यो रुद्रमती खोला अब?
अनि रुद्रमती खोला अब यो पानी सङ्लो हुन पर्यो, एकदम दामी हुन्छ।
ए
अब यो हाम्रो काठमाडौँको नेपालका खोला भन्ने त तीर्थै तीर्थ भएका खोला हुन् नि त होइन। त्यही भएर अब एकदम यो पानी पनि सफा हुन पर्यो।
जस्तो तपाईँ अब जुत्ता लगाउनु भएको छ दिदी, पन्जा पनि लगाउनु भएको छ, पुरै डुबेर काम गरिराख्नु भएको छ क्या तपाईँहरू?
डुब्छौँ अब जस्तो डुब्दिन भने नि गहिरोमै फोहोर हुन्छ, त्यहीँ अड्क्या हुन्छ, अनि नगई सुखै हुँदैन।
अँ
जति जोगिन्छु भने नि भिज्छ भिज्छ।
फोहोर लाग्दैन दिदी तपाईँलाई? दुख्दैन?
अब यस्तो कामको धुन भयो भने फोहोर लाग्दैन। जब त्यो अब काम नभएर घिन मात्रै मान्न थाल्यो भने गर्न सकिन्न। कामको धुन यो मेरो काम हो, यो मैले सफा गर्नुपर्छ, यो आफ्नो काम हो भनेर अब यो सोच्यो भने घिन लाग्दैन।
अँ कसैले भन्दैन नि यस्तो काम किन गरेर होला भनेर भन्छ नि भन्दैन तपाईँलाई?
भन्छन् होला नि, अब भने नि पर्वा लाग्दैन मलाई त।
अँ
आफूले काम गरे हो होइन, आफ्नो कामसँग आफू सन्तुष्टि हुने हो, आफ्नो घर परिवार सन्तुष्टि छन्, अरूले जे के भन्ला नि पर्वा लाग्दैन।
अँ अँ
म त्यही मास्क पनि कहिले मास्क पनि हुँदैन, खोला हिलो पर्छ फाल्यो है।
ए अँ अँ
अब त्यो जस्तो मुखा पानी छिटा पर्दैन भने नि परिहाल्छ फोहोर तान्दा उछिटेर है।
अँ अँ
जस्तै भए पनि हामीले जति उ भए पनि भिज्न त पर्छ पर्छ, मुखा पनि पर्छ पर्छ। मास्क हिलै हुन्छ है।
कपालमा पनि पुरै धुलो परिरहेछ हेर्नु त।
धुलो अब त्यो झारी काट्दा पर्छ, निहुरेर तान्दा हिलो पनि पर्छ। हिजो टाउकाभरि हिलै पर्यो, अब के गर्नु।
ए हजुर। जस्तो अब यो मेयर साहबको योजनालाई सफल बनाउनका लागि दिन रात भनेर तपाईँहरू खटिराख्नु भएको छ नि, सन्तुष्ट हुनुहुन्छ, खुसी हुनुहुन्छ?
एकदम सन्तुष्ट छौँ हामीले, चाहे जस्तै भएर काम भएको पनि छ, सन्तुष्ट नि छौँ।
उम्,
सबै आफ्नो नेपाल आफ्नो जन्मभूमि हराभरा भएको हेर्न चाहन्छौँ होइन।
उम्, उम्,
विदेशमा बस्नेहरूलाई नि त नेपालकै माया छ होइन, नेपालकै बढी हेरिराख्नु हुँदो रहेछ।
उम्,
त्यही भएर आफ्नो नेपालको धेरै माया छ, आफ्नो जन्मभूमिको धेरै माया छ।
उम्,
यो हिलो मैलो फोहोर केही उ लाग्दैन। सुई बिलेट सिसा यहाँ यसरी हात काट्छ, केले काट्यो थाहा छैन मलाई है।
अँ, अँ,
यो त्यस्तो कति लाग्छ।
ए अँ,
ऊ एउटा दिदीको पैतालै खोपी छ हिजो, के के हुन्छ।
अँ,
अब यो हामीलाई काम भनेपछि आफ्नो काम यो हामीले गर्नुपर्छ भने जस्तो लाग्छ, यस्तो केही पर्वा लाग्दैन।
अँ, हजुर। तपाईँ काम गर्दै गर्दा मेयर साहब पनि आउनुहुन्छ कि हुँदैन? यहाँ
अहिलेसम्म त आउनु भएको छैन।
आउनु भएको छैन? देख्नु भएको त होला है मेयर साहब?
देख्नु हामीले बागमतीमा भेटेको छ उहाँलाई, बागमतीमा एकचोटि आउनु भएको थियो, बोल्या चाहिँ छैन, सँगै ग्रुपमा फोटो चाहिँ खिच्या छ हामीले मेयर साहबसँग।
अँ, बोल्नु भएको छ? ए जस्तो उहाँको काम चाहिँ कस्तो लाग्छ दिदी तपाईँ महानगरमा हुनु?
एकदम राम्रो लाग्छ उहाँलाई, एकदम सलाम छ हृदयदेखि नै, एकदमै राम्रो लाग्छ उहाँको काम।
अँ
सबैजना यस्तै भइदियो भने हाई हाई नै हुनुहुन्छ र सधैँ अब उहाँ चाहिँ हाई हाईमै रहनु पर्यो होइन, जहिले पनि यस्तै गरी जनताको माया पाइराख्ने नै गर्नु पर्यो उहाँले।
सबैले हाई हाई भनिरहेछन् हेर्नु त अहिले जताततै। अँ अँ साँच्चीकै असल आमाले जन्माएको रहेछन् है बालेन शाह।
अनि भगवान्कै रूपमा आउनुभयो होला सायद अब होइन, भगवान्कै रूप लिएर जन्मिया होला। अब नेपाल जताततै लथालिङ्ग भत्ताभुङ्ग मात्रै सुनेको थियो होइन। अब पहिला हामी जन्मिने बेला कति शान्त नेपाल भन्थे, सबैभन्दा शान्त देशै नेपाल भन्थे होइन। अब यो खोला नाला सङ्लो देख्दा आनन्द लाग्थ्यो। अब हामीले हेर्दा हेर्दै धमिलिने पोहोर यो खोला अति ढल छ, मेन चाहिँ ढल बन्द हुनु पर्यो पहिला।
जस्तो हरेक कामको तारिफ हुने गर्छ कि मेयर साहबले गर्नुभएको यो कामको पनि तारिफ भइरहेछ, तपाईँ यसमा आबद्ध हुनुहुन्छ, जनताले धेरै राम्रो भनेर प्रतिक्रिया दिइराख्नु भएको छ, त्यो भन्दाखेरि गर्व लाग्छ कि लाग्दैन?
एकदम गर्व लाग्छ, त्यही भएर फोहोरको पर्वाह नि लाग्दैन, गर्व लाग्छ। त्यहाँ हौसला सबैको हौसलाले हजुरहरू नै आउनुहुन्छ, तपाईँहरूलाई राम्रो भने भन्नुहुन्छ, त्यस्तै हौसला लाग्छ र त्यहाँ त्यो फोहोर हात हाल्न पनि पर्वाह लाग्दैन। त्यस्तो अब आनन्दै लाग्छ भन्नु पर्यो। धेरै वर्षदेखि गरे भएर होला घिन फोहोर केही पचाइसक्यौँ हामीले।
दिदी, अब देशमा रोजगारी छैन भनेर विदेश जान्छन्, यस्तो कामहरू गर्न धेरैले हिचकिचाहट मान्छन् क्या, तर तपाईँ चाहिँ मजाले काम गरिराख्नु भएको
हामी अब हिचकिचाउँदैनौँ, अर्का देशमा गएर दुनियाँ काम गर्नु सट्टा के काम पाउँछन् र गतिलो होइन। अर्का देशमा गर्ने भने आफ्नै देशलाई गऱ्यो भने त अब यी यति 3 महिना सट्टा अब सधैँ दिन नि सक्नुहुन्छ नि मेयर साहबले होइन त।
हो।
राम्रो काम गर्यो भने अब खाडीमा जाने जतिले यस्तोमा यसरी राम्रो काम पायो भने यहीँ गर्दा हुन्छ मेरो विचारमा चाहिँ होइन त।
दिनको तलब चाहिँ कति दिनुभएको छ महानगरले यहाँलाई?
दिनको तलब अब दिनको 1200 छ।
ए, एक दिनको 1200।
हजुर।
हजुर।
अब काम पनि हेर्न त साह्रै गाह्रो छ नि, जो कोही पख्न सक्दैनन्, कतिले छोडिसक्नुभयो 1-2 दिन काम गरेर।
ए,
अनि हामीलाई त बानी पर्या भएर पनि टिक्न नि सक्छौँ र गर्न नि सक्छौँ।
पारिवारिक खर्च चलिरहेछ दिदी?
अब यसैले चल्छ भन्ने त के भन्नु, आफूलाई गाडी भाडा चाहियो, खाजा खर्च चाहियो। अब बिहान उठेर 5 बजे हिँड्यो, घर पुग्दा 4 बज्छ, बिहान ड्युटी भनेर के गर्ने र होइन। अनि खाना अब खान परिगयो यतै, अब चलेकै छ भन्न पर्यो।
जे देशको राजधानीलाई सफा सुन्दर राख्नुपर्छ भन्ने अभियानमा जोडिनु भएको छ, त्यसमा धेरै खुसी तपाईँ?
हजुर हजुर, धेरै खुसी, म त एकदमै खुसी, हौसलाका साथ लाज घिन केही नमानी म काम गरेको छु। जसुकैले देखुन् जेसुकै भनुन् मलाई पर्वाह छैन। आफ्नो यो खोला नाला सफा हुन् होइन, मठ मन्दिर आफूले सानै बेलादेखि देखेको यी सबै रहउन् होइन, सम्पदाहरू यो सबै रहउन्, पछिसम्म पुस्तालाई रहउन् भन्ने भावना छ। त्यही हो।
अब तपाईँ मेयर साहबलाई के सुझाव छ, आगामी दिनमा कसरी अगाडि बढ्नु पर्ला एउटा नागरिक भएको हिसाबले तपाईँ यसो?
अब उहाँलाई हुन त आफ्नो प्लान आफैसँग होला, तर पनि हामीले भन्नुपर्दा अब यसै गरी खाडीमा नजाउन्, आफ्ना देशका केटा विदेशी नहुन्, नेपालमै बसेर केही गर्न पाउन्, आफ्नो परिवारसँग बसेर होइन, दुःख सुख चलाउने बाटो पाउन्, त्यही हो।
हजुर,
अब के भन्नु।
हस् दिदी, धन्यवाद यहाँलाई।
हस्, धन्यवाद।
दाजु नमस्ते, यहाँको जुन महानगरमा आबद्ध हुनुहुन्छ, यहाँको परिचयसहित के हो, तपाईँको के नेतृत्व गरिराख्नु भएको छ अलिकति?
नमस्ते। हजुर हजुर, मेरो नाम चाहिँ सुमन थिङ तामाङ हो। हाल म तपाईँको गुजुधारा बस्छु। मेरो उहाँ घर आफ्नै घरै छ।
हजुर,
पहिला चाहिँ हामी बाह्रवटामै बस्थ्यौँ। अनि पुर्खौली घर चाहिँ मेरो काभ्रे हो। अब तपाईँको यहाँ काम खोलेको आबद्ध हुनुहुन्छ वर्ष चाहिँ होइन, अब तपाईँको त्यस्तै 2 वर्ष हुन लाग्यो अरे, 2 वर्ष जति हुन लाग्यो।
अहिले चाहिँ महानगरमा आबद्ध हुनुहुन्छ, कति वर्ष भयो दाइ? ए, मेयर साहब आइसकेपछि तपाईँको पनि इन्ट्री भयो भनौँ न।
उहाँ आइसकेपछि इन्ट्री भयो भन्ने कि अब काम पाएर काम पायो भनौँ न। नत्र पहिला त हामी पनि अब यत्तिकै बसेर विदेशै गएको हो, विदेशमा बसेर दुःख गरेर हामी पनि अब त्यही दुःख नेपालमा पनि गरौँ भनेर यसो काम पाएपछि म त बसेँ नि 8 वर्ष।
विदेशमा कति वर्ष बस्नुभयो दाइ तपाईँ? 8 वर्ष विदेशमा बस्नुभयो।
हजुर
अहिले चाहिँ यो अब जुन नदी सरसफाइ कार्य छ लागिराख्नु भएको छ तपाईँ?
हजुर हजुर। विदेशमा तपाईँको 8 वर्ष बसेँ। 8 वर्षमा तपाईँको म होटेल लाइनमा काम गर्छु, म कमी फर्स्ट कुक पनि हो।
हजुर।
अनि पुग्यो, धेरै विदेशमा दुःख पनि गऱ्यो, धेरै सहयोग पनि होइन। अब
दाइ के फरक हुँदो रहेछ दाइ आफ्नो देशमा काम गर्नु र विदेशमा काम गर्नु?
विदेशमा तपाईँले अब लाखौँ कमाए पनि अलिकति सन्तुष्टि नहुने होइन। अब घर परिवारहरू फ्यामिली ब्याकग्राउन्ड यताउति यादहरू आउने, पैसा त पैसा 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 भन्दा भन्दा जिन्दगी नै तपाईँको विदेशमै नै जाँदो रहेछ होइन। त्यही भएर अब थोरै पैसा पनि हामीले चित्त बुझ अब आफ्नै देशमा नेपालमै बसेर परिवारहरूसँग यसो घुलमिल गरेर टक्क आफ्नै ठाउँमा दुई थोरै पैसाले पनि हामीलाई अब चलिरह भएर अलिकति ठिक छ, खुसी छ। आफ्नै ठाउँमा धेरै थोरै भन्ने ठाउँमा छ, यतिले भए पनि खुसी छ। विदेशमा धेरै गाह्रो भएर पनि गाह्रो हुन्छ सबैलाई। सकेसम्म अब तपाईँहरू पढेका मान्छे, अलिकति बुझाएको मान्छेहरू अलि हेरेर विचार गरेर आफ्नै देशमा सक्नुहुन्छ भने देशमै गर्नुहोस् भन्छु हामी चाहिँ।
जस्तो अहिले यो रुद्रमती सफाइ कार्यक्रम अगाडि बढिरहेछ, फोहोर त धेरै देखियो दाइ, पहिलेभन्दा अहिले केही कम भए हो कि के हो खास?
हजुर, होइन, फोहोर चाहिँ कस्तो हो भनेपछि अब हिजोको दिनमा तपाईँहरूको यहाँ पहिला पनि सफा गरेर रहेछ, अनि यहाँ हाम्रो दिदीहरू पनि हुनुहुन्छ, उहाँहरूले
तर यसरी त सफा गरिएन, हामी जहाँसम्म लाग्छ है हामीलाई।
खै तपाईँ हामी भर्खर नयाँ भएर होला नि, हामीले नदेखाए पनि हुनसक्छ। अब पुरानो मान्छेहरूले गरे हो भनेर त अब यहाँको अध्यक्षहरू हुनुहुन्छ, उहाँले अब सेनाहरू, आर्मी, पुलिस, उहाँ आफै पनि खट्नु भएको रहेछ, फोटोहरू भिडियोहरू हेरी हेरी कति वर्षौँ अगाडि गरे रहेछ। त्यो बेला फोहोर धेरै, अनि उहाँ दिदी अरू दिदीहरू गर्ने दिदीहरूले पनि धेरै फोहोर तपाईँको बच्चाको खुट्टा, बच्चा, अब कुकुर, गाई जे पनि भेटेको ठाउँ हो, त्यस्तो पनि भेटायो अरे उहाँहरूले भन्नुभयो।
त्यस्तो पनि भेटिने यहाँ।
उहाँहरू गरेको 11 वर्ष भइसकेको रहेछ होइन। अनि अहिले चाहिँ त्यस्तो फोहोर चाहिँ छैन। अहिले खासै फोहोर भन्दा पनि तपाईँको यो झाङमा यो हुन्छ नि, यो रुखको हाँगासाँगा झाङहरूले मात्रै हो, अलिकति बढी फोहोर देखायो हो होइन। खासै पहिला जस्तो फोहोर चाहिँ देखिँदैन। फोहोर त अब निस्किन त निस्किरहेको छ अब।
जस्तो यहाँका स्थानीयको भनाइअनुसार सुन जसरी फोहोर खोजिराख्नु भएको छ महानगरको टिमले भनेर भनिराख्नु भएको छ क्या।
हो हो, त्यो चाहिँ हो। अब हेर्नु न, अब यत्रो यत्रो लङ ग्लोभ्स लाउँदाखेरि पनि तपाईँको हेर्नु लम्मै छिर्छ। अब काम त हो, अब त्यहाँभित्र लम्मै छिर्यो भने सुन हिरा चाँदी के भेट्छ, जे भेटै च्यापो समात्यो के रहेछ भने हेऱ्यो, फोहोर रहेछ भनेर साइडमा थुपारेको छौँ, त्यही हो।
पहिले पहिले मान्छेका हड्डीहरू पनि भेटिन्छ है त यो नदीमा।
उहाँ हाम्रो यहाँ एकजना जानुका दिदी भन्नुहुन्छ, उहाँहरू चाहिँ 11 वर्ष भइसकेको छ। उहाँहरू गरे बच्चाहरू मान्छेको अब हुन्छ नि त्यो भित्रको हड्डी कर्क उहरू, अनि त्यसपछि कुकुरहरू गाईहरू समेत भेटेको ठाउँ रहेछ उहाँहरूले। अनि उहाँहरूले कुरा गर्दाखेरि हिजोको भन्दा त धेरै फोहोर कमै हो, तैपनि यति निस्किनु पर्ने अब फोहोरै हो।
जस्तो यो सरसफाइको तपाईँ सुपरभाइजर पनि हुनुहुन्छ, धेरैलाई रोजगारी पनि दिनुभएको छ, यो मेयर साहबकै पहलमा भएको हो कि यो के हो त यो?
हजुर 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 हो हो। हिजोको दिनमा चाहिँ कस्तो रहेछ भने यही काम सबै गर्न कुनै पनि एउटा संस्था या प्रोजेक्ट ल्याएर गर्ने मात्रै रहेछ होइन, त्यसरी रहेछ। अब अहिले त तपाईँको यो काठमाडौँ महानगरपालिका हाम्रो जति पनि विभागको प्रमुख सरहरू हुनुहुन्छ, बालेन सरहरू, उहाँहरूले चाहिँ अहिले यो खोला नदी किनारा यो सरसफाइ भने गर्ने अभियानमा चाहिँ अब सबैजनालाई काम पनि दिइरहेछ, अब भइरहेछ पनि।
ए, हामीले सुन्नमा आए अनुसार रुद्रमतीलाई नुहाउन मिल्ने गरेर सफा गर्ने त्यो भिजनका साथ अगाडि लागिराख्नु भएको छ भन्ने छ, के हो यो?
अब त्यो नुहाउनु भन्नाले मेन नुहाउनुलाई चाहिँ के गर्नु पर्यो, सफा गरेर मात्रै हुँदैन। जति पनि घर तपाईँहरू यसो क्यामेरा फोकस गर्दै जानु, भित्रभित्र वालतिर तपाईँ घरको अब ढलहरू डुबाइरहेको हुन्छ, छिराइरहेको हुन्छ नि त। अब त्यो सफा नगरेसम्म तपाईँले जतिसुकै पनि सफा गर्नुहोस्, कहिले पनि सफा हुँदैन। पहिला त्यो ढल जम्मै गर्नुपर्छ, त्यसलाई अन्तै पठाइदिनुपर्छ ढललाई, आउनै दिनु भएन।
ढल चाहिँ आउनै दिनु भएन नदीमा।
ढलले गर्दै हो क्या यो तपाईँको।
हो।
त्यही भएर ढल जबसम्म हामीले सफा गरिँदैन त्यो हटाउने, तबसम्म यो खोला तपाईँको साइड साइड त तपाईँको सफाइ हुन्छ होइन। अब बिचको त तपाईँको कालो र फोहोर त भइहाल्छ। त्यसको लागि ढल चाहिँ तपाईँले सफा गर्नै पर्छ, ढल चाहिँ अब हटाउनै पर्छ।